दुईजना हटाउ त, दुईजना हटाउ।
घुमेपछि है।
धेरै मलाई नधकल्नुहोस् न, एकदम बलियो छ क्राके।
रियाक्सन गर्ने दाइ।
ल हुन्छ।
साउन्ड।
अलि परबाट। 1 2 3 4। ल सम्पत्ति। ल। ओके। गाम टुङटुङ है।
मुनाले देखाउनु।
मुनाले यस्तो देखाउँछ नि, तपाईँले नि यस्तो।
चुलीमा घाम झुन्टुङ। ल हे मलाई। लाली जोबान ढल्किँदै गएछ, डालीमै फुल झैँ ओइलेछ।
हैन, डालीमै फुल ओइलेछ।
1 2 3 4। यस्तो पनि। ए यस्तो पनि दुई आउँदो रहेछ। म गीत भनिदिन्छु है।
नमस्कार, ओएस नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म हुँ अर्जुन कुँवर र क्यामेराबाट मलाई मिलनजीको साथ रहेको छ। विभिन्न भिडियोहरू ल्याउने क्रममा आज हामी एउटा भाइरल व्यक्तिहरूको कुराकानी ल्याउँदैछौँ तपाईँहरूको माझमा। हामीले अन्तिमसम्म हेर्नुहोला, जसको नाम हो मुना मगर, मुना थापा मगर, गुडिया पनि भन्छौँ हामीले। होसी हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ, एकदम प्रतिभाकी ध्वनि हुनुहुन्छ, जो अहिले पछिल्लो समयमा मिडियामा भाइरल हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। र उही भाइरललाई मिडियामा ल्याएर यो भाइरल बनाउने मेघबहादुर सारुजी पनि हामीसँग हुनुहुन्छ। अहिले लाउरेको गेटअपमा हामीले उहाँलाई देख्न सक्छौँ। यो सुटिङ भएको ठाउँमा आएका छौँ हामी, उहाँहरूसँग कुराकानी गर्छौँ, अन्तिमसम्म हेर्नुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ ओएस नेपाल।
नमस्ते, thank you so much.
OS Nepal all team च्यानललाई र त्यस्तै गरी हामीलाई जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ नेपाल तथा विदेशबाट सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फदेखि धेरै धेरै नमस्ते भन्न चाहन्छु।
के छ, सन्चै राम्रै हुनुहुन्छ?
एकदमै।
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के को सिलसिलामा यहाँ हुनुहुन्छ अहिले?
हामी चाहिँ अहिले चाहिँ हाम्रो जमुना राणा दिदीको गीतको सुटिङमा छौँ।
यति होची हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ र अहिले पछिल्लो समयमा भाइरल भइसकेपछि कामहरू पाइरहनु भएको छैन?
एकदमै। अब हाम्रो भर्खरै अस्ति सुटिङ सकेको हाम्रो उहाँ मेघसारू दाइले लेख्नु भएको लाउरे दाइको बैना, त्यसमा चाहिँ आज हाम्रो सायद भिडियो रिलिज हुँदैछ साँझ, पक्कै पनि माया गर्नुहुनेछ। र हिजो भर्खर इन्द्रजीसी दाइको सङ रेकर्ड गरेको छु, त्यो सङ पनि एकदमै राम्रो छ, आश लागेको छ माया गरिदिनु हुनेछ। र फेरि आज तत्कालै सुटिङ पर्यो, एकदमै खुसी लागेको छ।
गीतहरू बजारमा आउने तयारीमा एकदमै लगातार छन् र साँझ पनि रिलिज हुँदैछ।
हाम्रो त्यो चाहिँ हाम्रो मेघसारू दाइले लेख्नु भएको शब्द सङ्गीत र मैले उहाँले पनि गाउनुभएको छ, आफै गायक हुनुहुन्छ।
गाएको पनि।
र हाम्रो जमुना राणा दिदी मैले पनि गाएको छौँ। त्यो गीत चाहिँ सायद आज साँझ रिलिज भइसक्छ।
आज रिलिज हुने गीतको लागि दुवैजनालाई शुभकामना छ ओएस नेपालको तर्फबाट।
ओके, thank you.
Thank you.
माया पायोस् है।
एकदमै माया पाओस् दर्शकहरूले, देशभन्दा बाहिर रहेर पनि एकदमै हेर्नु भएको छ तपाईँहरूको भिडियोहरू,
हजुर हजुर हजुर
हजुर।
एकदम भाइरल हुनुभएको छ।
हजुर
अनि तपाईँले यो मिडियामा ल्याउनु भयो उहाँलाई होइन, उहाँमा त्यस्तो के देखेर मिडियामा ल्याउनु?
हजुर हजुर। उहाँको त अब मैले भन्नुपर्दा पनि दर्शक संसारले नै चिनेको छ होइन। मैले त के देखेँ भने मुना यति राम्रो, अलिकति नाच्न जान्ने त्यो खाले, यहाँ काठमाडौँ ल्याएपछि त धेरै चिजहरू पाइयो। ऊ एउटा गायिकाको, एउटा राष्ट्रिय गायिकाको रूपमा अब चिनिसक्यो होइन, डान्सरको रूपमा चिनिसक्यो, हरेक चिज सबै राम्रोमा चिनिसक्यो। मैले बयान गरेर पनि हुँदैन, यो एउटा यो एउटा प्रुफै छ होइन। भन्नुपर्दाखेरि अब लाउरे दाईको बैनामा पनि मोडेलै खेल्नु भएको छ होइन, उसको गायिका पनि हुनुहुन्छ। मैले जहाँसम्म यहाँ ल्याएँ त्यो सबै कामहरू पुरा गर्नुभएको छ। दर्शकलाई झुक्क्याएको होइन, भाइरल त्यतिकै भएको होइन, यो मैले प्रुफ गर्न चाहन्छु। अब त्यही हिसाबले पनि अझै भाइरलमाथि अब भाइरल गराउनु भयो, दर्शकहरूले मन पराइदिनु भयो। मैले लगत्तै गीत बनाएँ लाउरे दाईको बैना। यो म पनि एउटा रिटायर भएको मान्छेले पनि म फेरि पनि लाउरे दाईको बैना भनिसकेपछि मैले पनि फुल ड्रेस बनाउनु पर्छ भनेर म यो ड्रेसमा आएको छु। जुन गीत हाम्रो अस्ति सुटिङ भयो, आज रिलिज हुँदैछ र यही ड्रेसलाई मन पराउनु भएको राष्ट्रिय गायिका जमुना राणा र सपना गायिका सपना गाले पनि तपाईँहरूको ड्रेस र मुना एकदम मनपर्छ, हाम्रो उसमा केही रोल लिनुपर्छ भन्ने किसिमबाट पनि हामी यहाँ आएका छौँ। र जुन रोल हामी खेलिसकेका छौँ, थोरै छ रोलहरू। हुन त म यस्तो मेरो दुईवटा गीतमा त मै आफै मोडेल छु, त त्यस्तो मोडेल त होइन, तर आज यो ड्रेसलाई मन पराइदिनु भयो, उहाँहरूलाई thank you भन्न चाहन्छु। दर्शकहरूलाई पनि एकदम मन पराइदिनुहोस् यो जो आजको गीतलाई भन्न चाहन्छु।